गोर्खाल्याण्ड भन्दाखेरि चिया कमान र सिन्कोना कहाँ, कस्तो अवस्थामा? यो हाम्रो जातीय मुद्दा हो। अनि यसमा हामी काम गर्नुपर्छ। जमिनको अधिकार हामीले सोचेको, हेर्नुहोस्, जमिन आजको दिनमा हाम्रो मानिसहरूको कतिजना बजारमा कतिजनाको होला, यहाँ खतियानहरू छ होला, तर 60% टु 70%को either tea garden, either cinchona, either forest, either railways, either highway, either DI fund, either आर्मीको त होइन, यो सबै। सो यो यसमा लेजिस्लेसन ल्याउनु पर्छ। A special bill has to be placed. So यसको काम पनि हाम्रो लागि जातीय मुद्दा, जमिनको भनेको अधिकार भनेको हाम्रो लागि जातीय मुद्दा हो। अनि सत्यता चाहिँ के हो भन्दाखेरि नि, दिल्लीमा नि खिचडी पनि पाएको छैन, होइन, अनि अरू के पनि पाएको छैन। दिल्लीमा नाइदर सिक्स सेड्युल दिन्छु भनेको छ, नाइदर पिपिएस दिन्छु भनेको छ, नाइदर 371 दिन्छु भनेको छ, नाइदर 244, नथिङ। सत्यता दिल्ली घुमेर गएर सबै बुझेर आएको। The government is not interested to give anything. अनि हामीले किन डाइल्युट गर्नु हाम्रो माग? खिचडी भन्छ, त्यहाँदेखि खिर भन्छ, यो सबै 100% झुट्टा हो, 100% झुट्टा हो। के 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 सोचेको छैन गोर्खा जाति र आदिवासीको लागि, के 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 सोचेको छैन। सेन्ट्रल गभर्मेन्टले पनि सोचेको छैन, स्टेट गभर्मेन्टले पनि सोचेको छैन। अनि यो हो भने हामी किन सिक्स सेड्युल भन्नु, किन 371 भन्नु? ल गोर्खाल्याण्ड ड्रप गर, हामी सिक्स सेड्युल दिन्छ भनेको छ? के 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 भनेको छैन। हाम्रो माग अहिले डाइल्युट गर्नु हुँदैन, डाइल्युट गर्नु हुँदैन। तिमी सिक्स सेड्युल माग्नु थाल्यो भने फेरि जिटिएलाई अलिकति पावर एन्ड फङ्सन बढाएर दिनु गर्छ। हाम्रो माग डाइल्युट गर्ने समय आजको दिन होइन। तर यो जुन चाहिँ हाम्रो सबैको हृदयको यो माग छ, त्यो सँगसँगै चिया बगान र सिन्कोनाको मिनिमम वेजेस हुनैपर्छ। हामी 232 रुपियाँमा हामी गरिबीमा बस्नै माग्दैनौँ, त्यो पनि हाम्रो जातीय माग हो। हाम्रो जमिनको अधिकार चाहियो। अब ब्रिटिस टाइम जब इन्डिया गठन भएको थिएन, हामी यहाँ थियौँ, हामी यहाँको रैथाने थियौँ, भारत देशै थिएन त्यति बेला। अनि आजको दिनमा हामी हाम्रो बाजे बाउले सिँचेको जमिनहरू, रुख हालेको जमिन हाम्रो आफ्नो बनाउनु सकेको छैन। यो पनि हाम्रो लागि मुद्दा हो। टी गार्डनमा हामी गरिबीमा बस्दै बस्दैनौँ। आजको दिनमा टिस्टाको हेर्नुहोस् न, टिस्टाको आजको दिनमा कसले हेरेको छैन। उहाँहरू कस्तो उ त्यो, त्यस कारण टिस्टाको त्यो डल्लै लाइन छ नि, बिजिपिएमको शीर्ष नेताहरू त्यो डल्लै टिस्टाको रङ्पुदेखि तल कालीझोडादेखि उता सबै आउँदैछ। किनभने उहाँले बुझ्यो कि यो पार्टीले बोल्नु सक्दैन, एनएचपिसीको अगेन्स्टमा बोल्नु सक्दैन, स्टेट गभर्मेन्टलाई डिजास्टर गर्नु सक्दैन, हाम्रो माग ल्याउनु सक्दैन भनेर बुझिसकेको छ। एनएचपिसीले यत्रो मुला खाइदिइसकेको छ कति करोडको, बोल्नु कहाँ सक्छ, बोल्नु कहाँ सक्छ? हेर्नुहोस् न, हेर्नुहोस्, यो अब बुढोले नै 7% खाँदैछ, 8% खाँदैछ, रेलवेजमा आफ्नो स्टेक छ, अनि बुढोकै त्यहाँ खाँदैछ भने अरू मुनि के होला? पिउनसम्म भ्रष्टाचार हुन्छ, तर बुढो चाहिँ भ्रष्ट छैन भने भोलिको दिनमा त्यो सबैले डर बोक्छ।
एनएचपिसीमा एउटा शब्द हामी भए एनएचपिसीलाई stop generating electricity now till the time यो कम्पन्सेसन हुँदैन, उनीहरूको उ त्यो हुँदैन, बन्द गर भन्नु सक्नुपर्ने। अफिसियली मानेन भने जनता लिएर त्यहाँ घेराउ गरेर अचल बनाउनु पर्ने हो। तर के गर्नु, बुढोको मुला खादिसकेको छ चुप्पो। बाटो सानो कुरा हो है यो, बाटोघाटो गाउँको मान्छेहरू खुसी, त्यो माउन्ट होमेनको ओह्रालो त्यो सिङताम जाने मान्छे खुसी, बाटो बनिँदैछ। 6 महिना एउटा बर्खा 3 महिना 2 महिनामा ब्लाङब्लुङ हुन्छ, ब्लाङब्लुङ हुन्छ। गाउँको मान्छेहरू खुसी हुनु हुँदैन। अब त्यसमा कम्प्लेन, अब बुढोले पैसा नखाएको भए ए तेरो बिल रोकिदिन्छु, के गर्नु, बुढोले पैसा खाएको छ, इन्जिनियरले खाएको छ, डिपार्टमेन्टले खाएको छ, पिउनले खाएको छ, चेक्स यतादेखि उता गर्ने खाइदिएको छ, समष्टिले खाइदिएको छ, अनि लास्टमा कन्ट्र्याक्टर बिचरा नाफा बनाउनु पर्यो। यहाँ उहाँले क्लियरली भन्छ नि सत्तासीन दलले, आज हामी डेभलपमेन्ट गर्छ। डेभलपमेन्ट कस्तो भन्नुहोस् त भाइ, कन्ट्र्याक्टरहरूको पैसाबाट वर्क डनमा कोही कोहीको 40 लाख, कोही कोहीको 50 लाख, बेकारी भाइहरू 20 जना मिलेर 20 लाखको काम, कुन चाहिँ सप्लायरकोबाट बाँकी, अनि त्यसमा डेभलपमेन्ट, त्यसमा पनि कटिङ, तर आजसम्म बिल भएको छैन। आज खुसी को पनि छैन। जिटिएको इम्प्लोइजहरू मलाई कति भेट्नु आइसक्यो कि यो प्रशासनले हामीलाई न्याय दिँदैन। कन्ट्र्याक्टर दाजुभाइहरू कतिजना रुष्ट भइ, म त भने युनियन बनाउनु, पैसा गएको छ युनियन बनाउनु। हामीले त आउँदो दिनमा यो सबैको युनियन, होटेलहरूको पनि युनियन हुनुपर्छ, ड्राइभरहरूको पनि युनियन हुनुपर्छ, जिटिएको इम्प्लोइजको पनि युनियन हुनुपर्छ। आफ्नो अधिकार। अनि यस्तो दमनमा 7 साल आजसम्म बिल पाएको छैन। एउटा चिज म भन्नु चाहन्छु, गोर्खाल्याण्ड हुन्छै हुन्छ, म ल्याउँछु म भन्नु सक्दिनँ, डेट पनि म तोक्नु सक्दिनँ नि। मैले ल्याउँछु, यो समूहले अब ल्याउँछ, यस्तो टाइममा ल्याउँछ, म भन्नु सक्दिनँ। त्यो मेरो कन्ट्रोलमा छैन, म दिने मान्छे होइन। त्यो आफ्नो कन्ट्रोलमा छैन भने तिमीले टाइम र डेट तोक्नु सक्दैन। तिम्रो कन्ट्रोलमा के छ, मेरो कन्ट्रोलमा के छ? मेरो कन्ट्रोलमा म छु नि त, मेरो कन्ट्रोलमा म मात्रै छु, मेरो कन्ट्रोलमा म छु। म चाहिँ सिन्सियर हुन सक्छु नि, म चाहिँ सिन्सियर हुन सक्छु नि। मेरो घर कुर्की गर्दाखेरि म हाँसी हाँसी यो बिजनेस जुन चाहिँ छ होइन, उनीहरूले यसमा पनि हस्तक्षेप गरेर यो बन्दै गर्नु पर्यो नि। I'm ready नि, I'm ready. म भोक हडताल बसेर ज्यान गुमाउनु छ भने म रेडी छु नि, म सिन्सियर छु नि। जो आन्दोलन गर्यो अनि जसले लिड गर्यो ऊ एकै दिन जेल बस्यो, एकै दिन पुलिसको कुटाइ खायो, एकै दिन आत्मसमर्पण गर्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ। अनि त्यो मात्रै आफ्नो कन्ट्रोलमा हुन्छ नि त। मैले नराम्रो भन्नु खोजेको होइन, तर त्यो टाइममा भागेर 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 नै यो भयो नि त। नो, भाग्नु हुँदैन, यहीँ बसेर काम बिगार्नु पनि हुँदैन। आजको दिनमा नेल्सन मण्डेला कति इयर्स जेल बस्यो, साउथ अफ्रिकालाई फ्रिडम ल्याउनु। साउथ अफ्रिकाको जुन चाहिँ ब्ल्याक्सहरूलाई अन्याय अत्याचार आरपताइडको लागि कति इयर्स त्यो 100 स्क्वायर फिटको एउटा कमरामा बस्यो। उहाँलाई थाहा थिएन बाहिर के हुँदैछ के हुँदैन। उहाँ त्यो प्रिजनबाट निक्लिँदाखेरि जनसैलाब मान्छेहरूको एउटा हो। त्यसरी नै गान्धी, नेहरू भागेन नि, भागेन नि। अनि मै गोर्खाल्याण्ड ल्याउनु सक्छु म भन्नु सक्दिनँ। त्यो तपाईँहरूको लागि जनसमर्थनको लागि त्यो नरिवल फुटाएको जस्तो मात्रै हो, म त्यो भन्नु सक्दिनँ। I will be sincere to my people's cause. अब त्यो कतिजनाले विश्वास गर्दैन होला, ठिकै छ नि, समयले बताउँछ नीति, सिद्धान्त, इमान्दारिता। नेताले मिठो मिठो कुरा गर्नु सक्छ नि, म पनि नेतै भएन मैले दामी कुरा गर्नु सक्छु, तर मेरो इतिहास अलिकति कोटाउनु पर्छ। अनि यो जुन चाहिँ भन्दैछ नि 2017मा चिठी लेखेको, 2017मा म कुनै पार्टीमा थिएन आन्दोलनमा, हामीलाई जाति विरोधी भनेर हामी 7-8 साल विस्थापित भएको त, तर पनि हामीले जे हाम्रो क्षमतामा आफ्नो हैन रासन बाँड्नु यो काम गर्यो हामीले दार्जिलिङ इनिसिएटिभ भएर। चिठी लेखेको भनेको जीएनएलएफले लेखेको, मैले होइन, म जीएनएलएफमा थिएन। पछि जीएनएलएफमा आउँदाखेरि यो कुरा सुनेको, कसरी चाहिँ अरूप विश्वासले 7 ताल घरि यो चिठी लेख्नु भन्छ अरे, अनि होइन यो शब्द भएन, यो हटा, अर्को शब्द हाल, यो हटा, अनि लास्टमा यो सुन्नुमा आएको मैले, म 2017मा थिँदै थिएन। यहाँ उदेशमा हेडन हलमा ट्रकको ट्रक, ट्रकको ट्रक गाउँ बस्तीमा सामान बाँड्दै थिएँ। जीएनएलएफमा थिएन म, 2007मा थिएँ, कन्भेनर थिएँ। 8, 9, 7को आन्दोलन त्यो उत्यो हुँदाखेरि सबैले रिजाइन गर्दाखेरि मेरो आमा डराएर, म बाहिर हुँदाखेरि म त रिजाइन गर्ने थिएन, मेरो आमा डराएर एउटा प्रेस स्टेटमेन्ट यहाँ विवेक छेत्रीलाई पठाएको टेलिग्राफमा, त्यति नै हो। त्यहाँदेखि 17 पछि म थिएन, 17सम्म म थिएन, कुनै पार्टीमा थिएन, आफ्नो बिजनेस। 17 पछि जब शान्त भयो अनि जोहरूले सबै मान्छेको भावनासँग खेलवाड गर्यो अनि सबै मिल्यो हो। फर्स्ट दिन जब सब बिक्री भएर सबै गयो आफ्नो आफ्नो बाटोमा, यो ग्लेनरिज खोल्ने म एक्लै हो, खुकुरी लिएर अब को आउँछ भनेर दिनभरि 4 दिन एक्लै बसेको। स्टाफलाई मैले भने तिमीहरू भाग्नु चाहिँ नभाग, म डिल गर्छु, 10 जना आयो भने म डिल गर्छु भनेर दिनभरि खुकुरी र उ त्यो गरेर म कफी खाँदै बसेको। 17मा म आन्दोलनमा थिएन। सो नेतालाई चयन गर्नु चाहिँ अलिकति उहाँको प्रिभियस क्रियाकलाप हेर्नुहोस्, कर्म हेर्नुहोस्। अनि म तपाईँहरूलाई भन्छु यो नयाँ पार्टी यो नामकरण हो, होइन, कर्म, सिद्धान्त र उत्योले मात्रै अगाडि बढाउँछ। यो 40 सालको राजनीतिको जुन चाहिँ हामीलाई लाभ भएन नि, त्यो भुक्तभोगी भएर होइन, ईश्वरले दिएको एउटा जीवन यो प्रकारको जुन चाहिँ राजनीति भइरहेछ, मान्छेलाई लटाउने, आफै धनी हुने, आफ्नो परिवारले मात्रै, बाठे बाठे परिवारलाई मात्रै टिचर अपोइन्टमेन्ट दिने, होइन, फेक टेट एक्जाम गर्ने। उहाँहरूले भन्छ नि यो सबै पर्मिसन छैन ब्रिज बनाउने। अरे त्यो त जनताले बनाउँदैछ, उनीहरूले पर्मिसन लान्छ नि, हामीले त सघाइदिएको, मैले त बनाएको होइन नि त, सघाइदिएको। के चाहिन्छ लु, त्यो मेरो इन्कम म जेसुकै गरौँ न। त्यहाँको समितिहरू, त्यहाँको जो मिलेको समाजहरूले उनीहरूले आफ्नो चिठी चपेटा गर्दैछ नि। तर यहाँ हेर्नुहोस् त, हामीले केस लगाइरहेछ टेट फेक हो भनेर। एफिडेभिट पनि आइसकेको छ स्टेट गभर्मेन्टबाट कि जिटिएको कुनै बिजनेस थिएन कि टेट एक्जाम्स गर्नु। आफैहरूले चाहिँ गभर्मेन्टमा बसेर, सरकारमा बसेर, सरकारको उल्लङ्घन गरेर इलिगल क्राइम गर्दैछ, इलिगल क्राइम होइन। तर यहाँ बिचरा समाजहरूले सबैलाई चिठी लेखेर, सबैलाई गुहार मागेर 125 पुरानो ब्रिटिस टाइमको ब्रिज चाहिँ अब चाहिँ मान्छे झऱ्यो, यहाँ चाहिँ एकदमै लतालिङ्गेपन भएर कसले सुनेन, जिटिएले सुनेन। जिटिएले इनोगरेट गर्यो, फुटायो कोकोनट, काम गरेन। प्लान आयो, वाक्कै दिक्कै भएर आफैले बनाउँदाखेरि आजको दिनमा रोकथाम गरिरहेछ। हेर्नुहोस् आजको यो जुन चाहिँ जिटिए छ नि, होइन, हेर्नुहोस् न जिटिए कस्तो प्रकारले चलाउँदैछ, कस्तो प्रकारको उहाँहरूको क्षमता छ। यसले हाम्रो जातिको डेभलपमेन्टै होस्, बाटो नै होस्, माटो नै होस्, होइन, के गर्नु सक्छ? हाम्रो किपटलाई बलियो राख्नु सक्छ? हक्का के भन्दैछ, टी गार्डन हाम्रो क्षेत्रफलमा पर्दैन भन्दैछ त। तर टी गार्डनको बेचबिकान हुँदाखेरि, नयाँ मालिक ल्याउँदाखेरि चाहिँ उहाँहरू पुगिरहेको हुन्छ, किनभने त्यहाँ चाहिँ कमिसन छ। यही व्यवस्थाले हाम्रो मान्छेको आकाङ्क्षा पुरा गर्छ? मलाई चाहिँ लाग्छ गर्दैन। अनि म यो व्यवस्थाभित्र छु होइन। आजको दिनमा हम्मे हम्मे चाहिँ बनाइरहेको छौँ हामीले। सुभाष घिसिङ हुँदाखेरि मजाले शासन गर्नु सक्यो, अपोजिसन थिएन। विमल गुरुङको टाइममा पनि मजाले शासन गर्यो, 21 साल घिसिङज्यूले गर्यो, जे गर्यो गरेन, राम्रो नराम्रो भन्नु सक्दिनँ, तर आरामसे राज गर्यो। विमल दाजुले पनि आरामसे। अनित दाजुलाई हम्मे हम्मे बनाउने चाहिँ किन? अपोजिसन छ होइन। यहाँ जुन चाहिँ प्रकारको घोटाला हुँदैछ, यसमा सोधी खोजी कराई चिच्चाई फेक टेट एक्जाम केस हालिरहेछ। अब यो पानीको घोटालामा पनि इन्क्वायरी आइरहेछ। तपाईँ हामी नभए तर आउँछ आउँछ। तपाईँले भनेको यही जिटीमा बसेर चाहिँ कसरी चाहिँ यसलाई अपोज गर्छ भने समय आउँछ। तपाईँले स्पष्ट भन्नुभएको रेजिग्नेसन कहिले दिन्छ? अहिले जुन चाहिँ प्रकारको हाम्रो चोरी, करप्सन यो सबै हुँदैछ नि, यसको लागि मात्रै जिटिएबाट 1 लिटर तेल पाएको छ हामीले कि जिटिएमा बस्नु? हाम्रो सभासदहरूलाई एउटा सानो 50,000को आफ्नो डेभलपमेन्ट, आफ्नो क्षेत्रलाई डेभलपमेन्ट गर्नु भनेर दिएको छ। यसमा बसेर के पर्सनल व्यक्तिगत फाइदा छैन, तर जनताको आवाज चाहिँ उठाइरहेछ, चिफलाई चाहिँ हम्मे हम्मे चाहिँ बनाइरहेछौँ हामीले। जिटिएले नि त्यहाँभित्र बसेर अपोजिसन भएर हामीले दिएको छौँ। अब हामी सत्तामा भए, हामी जिटिएमा सत्तामा भए त्यति बेला तय गर्ने हो कि राम्रो काम गर्दाखेरि चाहिँ यो जिटिएले चाहिँ के गर्नु सक्छ कि सक्दैन, हाम्रो चिया बगानको लागि काम गर्नु सक्छ, हाम्रो सिन्कोनाको लागि गर्नु सक्छ, हाम्रो जमिनको अधिकारको लागि गर्नु सक्छ। यो एनएचपी जस्तो जसले चाहिँ 300-600 करोड कमाउँदैछ, हाम्रो मान्छे लथालिङ्गै हुँदाखेरि यो एनएचपिसीलाई रोक्नु क्षमता छ कि छैन, यो सबै सत्तामा भएको भए तय गर्नु सक्थे। आजको दिनमा हामी त्यहाँ भए चाहिँ हामीले अपनाउने, आज हामी सत्तामा छैन हामीले नकार गर्ने होइन। तर आज जो दाजुहरू सत्तामा छ, जिटिए जस्तो प्रकारले चलाइरहेछ, आज एउटा आम नागरिक अनि एउटा सभासद भएर यो जिटिएले चाहिँ हाम्रो मान्छेको जन आकाङ्क्षा चाहिँ पुरा गर्दैन। माटो पनि होस्, बाटो पनि होस्, शिक्षा पनि होस्, स्वास्थ्य पनि होस्, ट्राफिक, नथिङ, जिरो। आज हामी ब्रिटिसले जे डेभलपमेन्ट गरेको छ त्यहीमा बाँचिरहेछ। ब्रिटिस टाइममा डेभलपमेन्ट भएको थियो, त्यहाँदेखि यता भएको छैन। हामी त्यही पानी खाँदैछ जो चाहिँ 10,000 पपुलेसनको लागि बनाएको सिन्चेल लेक भनेको 10,000 जनाको लागि। त्यही पानीमा ब्रिटिसले त्यो सिन्चेल नबनाएको भए, लेक नबनाएको भए आज हामी पानी पनि पाउँथेन। सो त्यसकारण यो जिटिएले न त कि डेभलपमेन्ट ल्याउनु सक्छ, बाटो ल्याउनु सक्छ, न त कि हाम्रो जातीय अधिकारहरू, जमिन, सिन्कोना, यो। सो म आजको दिन भन्नु सक्दिनँ, तर एउटा चिज भन्नु सक्छु, त्यो जग्गामा भए चाहिँ होइन हामी यस्तो भ्रष्टाचार गर्थेन, जनताको लागि लाभको काम चाहिँ गर्थ्यो भनेर। तर आजको दिनमा म भन्नु सक्दिनँ, बेकार देख्दैछ जिटिए व्यवस्था पनि बेकार, चलाउनेहरू त महा बेकार देख्दैछ। हाम्रो टी गार्डनमा हामीले मिनिमम वेजेस, जमिनको अधिकार इत्यादि गर्नु सकेको भए त्यति बेला म भन्थेँ, अँ जिटिए is okay. तर हामी नै त्यो जग्गामा पुगेर हाम्रो जातिको आकाङ्क्षा पुरा गर्नु नसकेको भए त्यति बेला म भन्थेँ यो जिटिए थोत्रे छ, यो हुँदैन भन्थेँ। तर आजको दिनमा म त्यहाँ पुगेर चाहिँ राम्रो, म न त्यहाँ पुग्दाखेरि नराम्रो, आजको दिनमा म भन्नु सक्दिनँ। तर आज म त्यही भन्दैछु, आज हृदयमा भन्दैछु, हामीलाई सेपरेसन, हामीलाई एउटा separate state for our people चाहिन्छ हाम्रो मान्छेको लागि। म कुरा गरिरहन्छु, कुरा गरिरहन्छु। सिक्किम 20 फिटको खोलाले होइन हाम्रो नेपाली जाति, गोर्खा जातिको सिक्किमपट्टि जन्मियो भने भविष्य उज्जवल। एउटा श्रमिक पनि तक्दामा नजन्मेर टिमिटीमा जन्मेको भए उसको 500 रुपियाँ रोज, 500 रुपियाँ रोज। अनि त्यसकारण हरेक चिजमा हामीलाई सेपरेट स्टेट चाहिन्छ। This is our vision. हामीलाई यो सेन्टिमेन्ट हामी सबले एक्सेप्टै गर्नुपर्छ। यो हाम्रो भिजन हो, योबाट हामी यताउति गर्नु हुँदैन, यो हाम्रो भिजन हो। सो आजको दिनमा त्यही भन्दैछु, हेर्नुहोस्, म ल्याउँछु ल्याउँदिनँ म त्यो भन्नु सक्दिनँ, तर म सिन्सियर हुन्छु, because this is the need of our people. अनि यो जिटिए जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो जिटिएको जुन चाहिँ काम गराइछ, जुन चाहिँ बुढोले नै आजको दिनमा जिटिएमा बसेर बिजनेस गर्दैछ, हरेक जहाँ चाहिँ तपाईँको उहाँ पार्टनर हुन्छ, उहाँको बिलहरू चाहिँ डङ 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 पाउँछ। कतिजना हाम्रो सिलगढीको बिजनेस मान्छेहरूसँग जो उहाँ मिलेको छ, डङ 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 पैसा पाइहाल्छ। अरू यो सोच विचारबाट मुक्त भएन भने दार्जिलिङ, लास्टमा म यही चिज म भन्नु चाहन्छु, हेर्नुहोस्, गोर्खाल्यान्ड होस् कि यो क्षेत्रीय प्रशासन होस्, आज हामी कसको भिजनमा हामी जीवन बिताइरहेको छौँ? नगरपालिकामै होस्, पञ्चायतमै होस्, जिटिए क्षेत्रमै होस्, हामी आज अनित दाजुको भिजनमा बसिरहेछ। हामीलाई लाभ भएको छ कि नोक्सान भएको छ, यो तय गर्नुपर्छ। आज गोले साहबको भिजनमा हिँड्दैछ, गोले साहबको भिजन राम्रो भयो भने सिक्किमलाई लाभ हुन्छ, राम्रो भएन भने सिक्किमलाई नोक्सान हुन्छ। आज दार्जिलिङ पहाड अनित दाजुको भिजनमा हामी अगाडि बढ्दैछौँ। हरेक चिज, स्वास्थ्य उहाँको भिजन, शिक्षा उहाँको भिजन, टुरिज्म उहाँको भिजन, इन्डस्ट्री उहाँको भिजन, इन्भाइरोमेन्ट उहाँको भिजन, अनइम्प्लोइमेन्ट उहाँको भिजन, स्पोर्ट्स एन्ड युथ उहाँको भिजन। यो भिजन तपाईँ र हामीलाई लाभ भएको छ कि नोक्सान भएको छ? अनि यो भिजनबाट मुक्त हुनु ठिक छैन भने मुक्त हुनुको लागि तपाईँ हामीले यो पहल अगाडि गरिरहेको छ। हाम्रो जातीय मुद्दालाई लाभ भएको छ कि नोक्सान भएको छ? हाम्रो आफ्नो स्वाभिमान, हाम्रो पोलिटिकल रिस्पेक्टलाई लाभ भएको छ कि नोक्सान भएको छ? हाम्रो टाउके नै लम्पसार भयो भने तपाईँ र हामी त के हो? यो सोच्नुपर्छ। उहाँहरूकै समर्थकले त्यो 2 लाख अड्केको, त्यो 3 लाख अड्केको, 5 लाख अड्केकोले गर्दाखेरि उहाँहरू बोल्नु सकेको छैन, कन्ट्र्याक्टको पैसा बोल्नु। तर सत्यता हेर्नुहोस्, तपाईँहरूलाई त्यो पार्टीमा बसेर गर्व लाग्छ कि आफ्नो जातीय कुरा गर्नु सक्नुहुन्छ? चिया कमानको यो अन्याय अत्याचारको कुरा गर्नु हुनु सक्छ? म्युनिसिपालिटीमा आज यति भ्रष्टाचार छ, आज चेयरम्यानले 7-8% हरेक कन्ट्र्याक्टरबाट पहिल्यै लोग लाँदैछ, हरेक पानीको 2 लाख रुपियाँ गर्दैछ। इलिगल बिल्डिङ कुन चाहिँ नियम कानुन फलो गरिरहेछ? बिचरा समाजको मान्छेलाई चाहिँ नियम कानुन फलो गर्नु भन्दैछ। नियम कानुनले भन्छ 7 तला बनाउनु, 8 तला बनाउनु, नियम कानुनले भन्छ। तपाईँहरू समर्थकहरू पनि सोच्नुहोस्, यो पार्टीको धरातल फुस्किँदैछ, किनभने उहाँहरूको क्रियाकलाप 3 साल भयो यो पार्टीको, उहाँको क्रियाकलाप ठिक छ भने यो पार्टीले पुरा जनसमर्थन र माया पाउने थियो। आजको दिनमा हरेक जनतालाई अनित दाजुको भिजनमा बस्नु चाहिँ दुःख अनि नोक्सान मात्रै भएको जस्तो लागेर चाहिँ उहाँहरूले शान्ति लाए, शान्ति लाए, यो खाले शान्ति हामीलाई चाहिएको छ, जहाँ चाहिँ हामी आफ्नो चिया बगानको बोल्दाखेरि पनि जेल पस्नुपर्छ। यो खाले शान्ति लागेको छ जहाँ चाहिँ हाम्रो पार्टीबाट विवेक जस्तो मान्छे टिचर जो चाहिँ बोल्नु थाल्यो उसलाई अलगडा पुऱ्यायो, आफ्नो आमा बिमार छ, उहाँ डिप्रेसन भएर हस्पिटलमा पसिरहेको छ। यो खाले शान्ति हो, यो खाले शान्ति हो जहाँ चाहिँ प्रेसहरू कुरा गर्दाखेरि गो ब्याक भनेर कुट्नु खोज्छ। मनोज र उमेशलाई कुटेको हामी त्यहाँ 1 घन्टामा पुगेको। यो खाले शान्ति हो, यो खाले शान्ति फर्काएर ल्याएको हो। यो खाले शान्ति चाहिएन। शान्ति भनेको सबैजना नियम कानुन फलो गर्ने, यो खाले शान्ति हो। फेक टेट एक्जाम गरेर हजार हजार युवाहरूको आशा र आकाङ्क्षासँग खेलाइची प्रकारले गर्ने हो, यो खाले शान्ति हो। यो खाले शान्ति तपाईँ राख्नुहोस्। हामीले शान्ति, समृद्धि, डेभलपमेन्ट हैन, यो खाले शान्ति हो जहाँ चाहिँ हरेक गाउँ खाली भइसक्यो, युवा भाइ बहिनीहरू छैन, मरौ पराउ आउँदाखेरि त्यहाँ बुढो पाखा मात्रै हुन्छ, किनभने युवाहरू सबै बाहिर जानु पर्यो, सबै बाहिर। यो खाले शान्ति चाहिएन। हेर्नुहोस्, पार्टी भनेको पार्टी प्रोग्राममा सर्भाइभ गर्नुपर्छ। हाम्रो फर्स्ट पार्टी प्रोग्राम माघे सङ्क्रान्तिको छ, जहाँ चाहिँ हामीले कतिवटा सोच विचार हामीले राखेको हुन्छ। आउँदो दिनमा टी गार्डनको मिनिमम वेज, पर्जा पट्टाको ठुल्ठुलो कार्यक्रमहरू हामीले यो भेगमा हामीले गर्नेवाला छ। अनि आउँदो दिनमा 30 दिनमै हुन्छ होला, 40 दिनमै हुन्छ होला, एउटा जनसैलाब, एउटा पहिलो जनशक्ति पार्टी, हाम्रो इन्डियन गोर्खा जनशक्ति पार्टी फ्रन्टको एउटा पहिलो महाभेला हुन्छ। त्यति बेला तपाईँहरूले बुझ्नुहुन्छ हावा कहाँपट्टि बग्दैछ। यो एन्टी इन्कम्बन्सी अनि यो खाले जुन चाहिँ जनताको पनि कदर छैन, जातिको मुद्दाको पनि कदर छैन, हाम्रो हरेक जग्गाको व्यक्ति व्यक्ति व्यक्तिको व्यक्तिगत मुद्दाहरू पनि लथालिङ्गै छ। यो हावा कहाँ बग्दैछ, म त कन्फिडेन्ट छु। हामी आजको दिनमा हैन जनसमर्थन 1 नम्बरमा हामी पुगिसकेको छौँ। आउने दिनले यो तय गर्छ। 2025 मैले भनिसकेको छु, यो साल आफ्नो सेन्स अफ बिलोङ्गिङ, हामीले माटो भन्छौँ, हामीले किपट भन्छौँ, आफ्नो किपटलाई कसरी माया गर्नुपर्छ, आफ्नो हात आफ्नो श्रम दिएर कसरी चाहिँ अघि बढ्नुपर्छ।
कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङमा होइन, हामी यो बाटोमा एउटा सकारात्मक क्रान्तिको बाटोमा हिँडौँ। गोर्खाल्याण्ड अवश्यै हुन्छ। म ल्याउँछु, यति तारिक म भन्नु सक्दिनँ, तर म आफै चाहिँ सिन्सियर हुन्छु। मेरो जीवन यसमा समर्पण गरेको छु। आउने दिनले हाम्रो सिद्धान्त नीति तय गर्छ।